नमस्ते, म अनुप थापा मगर। आज म तपाईसँग एउटा अभियान लिएर आएको छु। अभियान रहेको छ ब्लड क्यान्सर पीडित बचाउँ भन्ने अभियान रहेको छ। बुवा नरबहादुर खत्री र आमा रबिना खत्रीको कोखबाट जन्म लिनुभएको 6 वर्षीय बालक योजन खत्री आज यही ब्लड क्यान्सरकै कारणले गर्दाखेरि धेरै समय पहिलाबाट हस्पिटलको उपचारको क्रममा जीवन र मृत्युसँग लडिराख्नु भएको छ। अहिले पछिल्लो समयमा आएर झन् उहाँको उपचारमा एकदम नै कठिनाइ भएको कारणले गर्दाखेरि उहाँहरूको परिवार पनि अलिकति निम्न स्तरको कारणले गर्दाखेरि हाम्रो योजन भाइको उपचारमा धेरै नै कठिनाइ परेको हुनाले मैले यो भिडियो मार्फत तपाईँहरूसँग एउटा सानो अपिल गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले हाम्रो अपिल भाइको उपचारमा केही योगदान हुने हुनाले मैले यस भिडियो बनाएको छु। पक्कै पनि तपाईँहरूले जति पनि देश या विदेशमा रहेर यस भिडियोलाई हेरिराख्नु भएको छ भने हाम्रो योजन भाइको उपचारको लागि तपाईँहरूले जे जति सक्नुहुन्छ, आर्थिक सहयोगबाट हुन्छ कि एउटा हाम्रो यस भिडियोलाई सेयर गरेर हुन्छ कि कसरी हुन्छ सहयोग गरिदिनु हुनको लागि म अपिल गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूमा भन्दै। सहयोगको लागि सम्पर्क नम्बर रहेको छ, पीडितको बुवाको सम्पर्क नम्बर रहेको छ ९८४१ ८० ५० २० रहेको छ, ९८४१ ८० ५० २०। तपाईँहरूले यस नम्बरमा कन्ट्याक्ट गरेर उहाँको बुवासँग कल सम्पर्कमा पनि यसबारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै गरी पीडितको आमा रबिना खत्रीको नम्बर रहेको छ ९८४३ ९६ ९२ ५७, ९८४३ ९६ ९२ ५७। उहाँ हाम्रो रबिना खत्री पीडितको मुवा हुनुहुन्छ। उहाँलाई पनि तपाईँले कन्ट्याक्ट गरेर जानकारी लिन सक्नुहुनेछ र सहयोगको लागि उहाँलाई सम्पर्क गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी सहयोगको लागि नै सम्पर्क रहेको छ केतन थापा ९८१८ ५२ ९४ ३८, ९८१८ ५२ ९४ ३८। उहाँलाई पनि तपाईँले सम्पर्क गरेर पीडितको बारेमा जानकारी लिन र सहयोग गर्न सक्नुहुनेछ। यस्तै गरी सहयोगको लागि नै हुनुहुन्छ दिनेश खड्का, कार्यक्रम देउराली कार्यक्रम सञ्चालक एवं कालिनचोक फाउन्डेसन सञ्चालक रहेको छ। उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ ९८५१ ०२२ ९९२ रहेको छ, ९८५१ ०२२ ९९२ रहेको छ। हाम्रो दिनेश खड्का हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ पीडितको बारेमा जानकारी लिनको लागि भन्दै पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो योजन भाइको स्वास्थ्यको लागि उपचारको लागि तपाईँहरूले जहाँबाट जति जति सहयोग गर्न सक्नुहुनेछ कृपया सहयोग गरिदिनु हुनको लागि म यही अपिल गर्न चाहन्छु हाम्रा सहयोगी मनहरूमा। यदि तपाईँहरू आर्थिक सहयोगबाट सहयोग गर्न सक्नुहुन्न भने पनि यस भिडियोलाई हाम्रो सहयोगी मनसम्म पुर्याएर सेयर गरेर हाम्रो सहयोगी मनसँग पुर्याइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु हाम्रा सम्पूर्ण आफन्तजन सहयोगी मनहरूमा भन्दै एकदमै धेरै धेरै धन्यवाद यस भिडियोलाई हेरेर साथ दिनुभयो र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू पक्कै पनि म लिएर आउने नै छु तपाईँहरूको साथमा भन्दै अहिले भने म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।